पढ्छ नेपाल अगाडि बढ्छ नेपाल भन्ने मूल नाराको साथमा कञ्चनपुरमा Global Institute of Information and Technology प्रालीले आफ्नो छैटौं शाखा खोलेको छ। शनिबार एक कार्यक्रमको आयोजना गर्दै इन्स्टिच्युटको उद्घाटन भएको छ। उक्त इन्स्टिच्युटबाट कोरियन, जापानिज भाषाको अध्ययन, ट्युसन, आइल्स, पिटिई, कम्प्युटरको पनि अध्ययन हुने भएको छ। Global Institute of Information and Technology प्रालीका founder बीबी भण्डारीले विगत 15 वर्षदेखि भारत र नेपालमा गरी 6वटा शाखा खोलेर विद्यार्थी युवाहरूलाई कसरी सफल बनाउन सकिन्छ, कसरी रोजगार दिन सकिन्छ र कसरी उनीहरूको भविष्य सुनिश्चित गर्न सकिन्छ भनेर काम गरिरहेको बताउनुभयो। भारतका विभिन्न जिल्लामा र नेपालका 3वटा क्षेत्रमा कैलालीमा, अत्तरियामा र कञ्चनपुरमा गरी 3वटा शाखा मार्फत विगत 15 वर्षदेखि सेवा दिइरहेको र अहिले कञ्चनपुरमा आफ्नो छैटौं शाखा स्थापना गरिएको उहाँले जानकारी दिनुभएको छ।
15 वर्षदेखि मैले चाहिँ पढेँ, पढाएँ र भारतको पन्जाबमा बिजनेस सुरु गरेँ। मेरो भान्जा मिस्टर विष्णु साउद, मामा भान्जाले यत्रो ठुलो बिजनेस उताबाट स्टार्ट गर्यो 15 वर्षदेखि। अनि अहिले नाउडेज हाम्रो धनगढी, अत्तरिया र महेन्द्रनगर हामीले चाहिँ यसको स्थापना गरेका छौँ। हजुरहरूको पनि यसमा धेरै साथ सपोर्ट रहने भन्ने चाहिँ मलाई लाग्छ, किनभने चाहिँ हामी मिडियम क्लासेसको बाट बिलोङ गर्छौँ। हामीले चाहिँ नयाँ गर्ने केही न केही कोसिस गरिरहेको छौँ। सर, धेरै राम्रो छ। हामी यो भन्दैनौँ कि तपाईँ क्यानाडा, अस्ट्रेलिया, युएस जाऊ, जापान जाऊ, कोरिया जाऊ, यो भन्दैन। हामी तपाईँ राम्रो पढ्नुहोस्, यतै आफ्नो बिजनेस गर्न सकिन्छ। जस्तै हामीले पनि पढ्यौँ होइन, आइएल्स पिटी पढ्यौँ, हामीले यतै बिजनेस गरिरहेको छौँ। त्यो डिपेन्ड गर्छ विद्यार्थीको माथि। यस्तो इन्भाइरोमेन्ट पनि छैन यता जबहरूको। उनीहरूको चाहिँ हामीले उनीहरूकोबाट आउटपुट पाउँदा विद्यार्थीहरू धेरै खुसी छन्। जस्तै धनगढी अत्तरियामा 400-400, 500-500 विद्यार्थीहरू पढिरहेछन्। अब हजुरको ब्लेसिङ गर्दा यता पनि हामी I hope so हामीले राम्रो गर्ने प्लान गरिरहेको छौँ। विद्यार्थीबाट धेरै हामीले राम्रो चिज उनबाट हामीले सपोर्ट चाहिँ गरिराख्नु भएको छ विद्यार्थीले। अनि उनले पनि हामीलाई राम्रो I hope so गरिरहेको छ। धनगढी धेरै गइसक्यो सर। तपाईँको कुरा गर्दाखेरि भारतको पन्जाबबाट त कमसेकम 10,000 स्टुडेन्टहरू पढे र कोही विद्यार्थीहरू क्यानाडा, अस्ट्रेलिया, युएसतिर गइसके। अत्तरियामा 2017बाट हामीले सुरु गऱ्यौँ। हर इयर हाम्रो कमसेकम 700-800 विद्यार्थी पर इयर चाहिँ आउँछन् जान्छन्, आउँछन् जान्छन्।
पहिला।
मेरो नाम चाहिँ विष्णु साउद हो। खास चाहिँ ग्लोबलको एमडी। यता हामी अत्तरिया, धनगढी, अहिले ओपनिङ चाहिँ हाम्रो महेन्द्रनगरमा र यसको पहिला हाम्रो इन्डियामा 3वटा ब्रान्च छ, त्यता रनिङ गरिरहेछौँ र त्यसका साथसाथै अहिले हामी नेपालतिर पनि रनिङ गरिरहेछौँ। यसको फाइदा भनेको चाहिँ सर, हामीले विद्यार्थीलाई विद्यार्थीको आवश्यकता अनुसारका विभिन्न भाषाहरू अथवा कोर्सहरू जस्तै जापानिज, कोरियन, आइएल्स, पिटी, कम्प्युटर लगायतका सम्पूर्ण क्लासहरू दिइराखेका छौँ र एकदमै क्वालिफाइड टिचरहरूद्वारा चाहिँ हामीले क्लासहरू दिइराखेका छौँ एकदम सुपथ मूल्यमा। त्यो कारणले चाहिँ आफ्नो उज्जवल भविष्यको लागि भए पनि एकचोटि आएर भिजिट गरिदिन पनि सक्छ। हजुर, एकदमै। हामी चाहिँ जस्तो विपन्न परिवारका, आर्थिक स्थितिले एकदमै कमजोर भएका परिवारका लागि पनि हामीले एकदमै स्कलरसिपको व्यवस्था पनि रहेको छ। आर्थिक रूपमा एकदमै सहुलियत पनि दिइराखेका छौँ।
मेरो नाम चक्र देउवाल। म चाहिँ उसरी धनगढी ब्रान्चको म्यानेजर डाइरेक्टर हो। उसरी म कोरियन टिचर। कस्तो छ भन्यो भने म उसरी वैदेशिक रोजगार सम्बन्धी अरू देशको भाषा पढाउने हिसाबले गर्दाखेरि प्रायः जसो हामी सुदूरपश्चिम विकटको मान्छे हो सर। एक हिसाबले हेर्ने भने राज्यको हिसाबमा हामी एकदम टाढाको जस्तो, त्यो हिसाबले गर्दाखेरि पनि लगभग अरू ठाउँभन्दा हामी सुदूरपश्चिमबाट गाडीमा चढ्यौँ भने हामी राजधानीसम्म जाँदाखेरि हामीले कतै पनि कल कारखानाहरू, उद्योग धन्दाहरू देख्दैनौँ, नेपालमा सम्भावनाहरू देख्दैनौँ। तर यसको लागि हामी खाडी जानुभन्दा खाडीमा तपाईँको चाहिँ जोखिम पनि छ, पैसा पनि कम तपाईँ आय आर्जन हुन्छ। त्यसको लागि भर्स कोरिया जानुहोस्, जापान जानुहोस्। त्यसको लागि हामी चाहिँ दक्ष लगभग तपाईँ चाहिँ विद्यार्थीहरूलाई कमसेकम हाम्रो यहाँ चाहिँ 4-5 दिन हामीले एक्स्ट्रा क्लासहरू दिन्छौँ, एक महिना जति एक्स्ट्रा क्लासहरू दिन्छौँ। अरूको तुलनामा, अरू इन्स्टिट्युटको तुलनामा हामी एक महिना चाहिँ फ्री क्लासहरू दिन्छौँ। यदि तपाईँको चाहिँ विद्यार्थीहरूलाई चित्त बुझ्छ, तपाईँको चाहिँ भाषाहरू पढ्नमा चाहिँ उपयुक्त लाग्छ भन्यो भने हाम्रो ग्लोबल इन्स्टिट्युटमा चाहिँ आउनुहोस् भन्न हामी चाहन्छौँ।
मेरो नाम चाहिँ रोशन साउद छ। म चाहिँ अहिले खासमा भन्दाखेरि म चाहिँ कम्प्युटर टिचर हो। अहिले चाहिँ अब महेन्द्रनगरमा एउटा ब्रान्च ओपन गर्नु पऱ्यो भनेर ग्लोबलकै ब्रान्च लिएर चाहिँ महेन्द्रनगरमा ओपन गरेको। आज चाहिँ हाम्रो ओपनिङ कार्यक्रम छ।
हामीले चाहिँ अहिलेसम्म दिइरहेको शिक्षा सर, भारतमा पन्जाबमा हाम्रो तिनवटा ब्रान्च छ र हाम्रो धनगढीमा पनि एउटा ब्रान्च छ। त्यो ब्रान्च चाहिँ ओपनिङ भएको लगभग लगभग अहिले 6-7 महिना जति भएको छ। अत्तरियामा चाहिँ हामीले रेगुलर 5 वर्षदेखि काम गर्दै आएका छौँ। अहिलेसम्म चाहिँ हाम्रो अत्तरिया र धनगढीलाई अनि भारतलाई हेर्दै जाँदाखेरि हामीले एकदम राम्रो एजुकेसन, एकदम शिक्षित टिचरहरूद्वारा एजुकेसन प्रोभाइड गरेर अहिले हजुरहरूले यो भिड पनि देख्नुहुँदैछ, हाम्रो उताकै स्टुडेन्टहरू हो है, एउटा ब्रान्चको स्टुडेन्टहरू हो यो। त्यसैले चाहिँ हामीले एकदम अब पनि महेन्द्रनगरमा पनि हामीले सक्दो आफ्नो हातबाट हाम्रो एकदम राम्रो शिक्षा प्रदान गर्ने आशा गर्छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।